नमस्कार साथीहरू, म काम जिज्ञासु लेखक श्रृङ्गारिक लेखक ममता आर्य लैलैको तर्फबाट। के छ, सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। सर्वप्रथम मेरा भिडियोहरू राम्रो लाग्छ भने युट्युब च्यानल mamata.lailai subscribe गरिहाल्नुहोस् भनेर भन्न चाहेँ। र अर्को कुरा, शुक्रबार र मङ्गलबार साँझ 6-7 बजेतिर युट्युबमा काम जिज्ञासुका भिडियोहरू आएका हुन्छन्, त्यो तपाईँहरूलाई थाहा नै छ। र तपाईँहरूका पनि केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा एउटा दुईटा कमेन्ट छोड्न सक्नुहुन्छ। आजको भिडियोको विषय के छ भने थुप्रैजनाले कमेन्ट छोड्नु भएको थियो, मेरो यही युट्युब च्यानलभित्रै छोड्नु भएको थियो र ती कमेन्टहरूलाई एकै ठाउँ जम्मा गरेर म त्यो कुरालाई बताउन जाँदैछु। कुरा के थियो भने महिला अथवा पुरुषको वीर्य निस्किसकेपछि त्यो वीर्य खान हुन्छ अथवा हुदैन, त्यसलाई थुक्ने अथवा निल्ने, त्यो वीर्य खाइसकेपछि के गर्भवती हुन्छन् अथवा हुँदैनन्, के त्यसमा प्रोटिन पाइन्छ, के त्यसले फाइदा गर्छ, के त्यो खाएर हाम्रो शरीरलाई केही फाइदा हुन्छ अथवा हुदैन। यो विषयमा फरक फरक जनाले फरक फरक तरिकाले सोध्नुभएको थियो। कसैले वीर्य खानु हुन्छ अथवा हुँदैन भनेर सोध्नु भएको थियो, कसैले त्यो खाएर केही फाइदा हुन्छ र भन्ने कुराहरू सोध्नु भएको थियो, कसैले त्यो खाएर त्यो आफूले निलियो भने के गर्भवती भइन्छ र के पेटमा बच्चा बस्छ र यस्तै यस्तै सोध्नु भएको थियो। यो कुरालाई मैले एकै ठाउँ एउटै कुरा भएको हुनाले यस वरिपरिका कुराहरू बताउँदैछु। र मैले भिडियो सुरु गर्नुभन्दा पहिले सधैँ एउटा कमेन्ट छोड्नुहोस् है भनेकी हुन्छु र तपाईँहरूले छोड्नु भएको पनि हुन्छ, खुसी लाग्छ। त्यसैले आज के कमेन्ट छोड्नुहोस् भने मेरा भिडियोहरू कस्तो लाग्छ, मैले सुन्न त सधैँ सोधिरहेकी हुन्छु, तर पनि यस्तो बोल्ने उस्तो बोल्ने, परिवार छैनन् र दाजुभाइ छैनन् र यस्तो भिडियो राख्ने उस्तो भिडियो राख्ने भन्नुहुन्छ। हुन त मैले बताउँदै गरेका कुराहरू सबैलाई आवश्यकता पर्ने कुराहरू नै भएका हुन्छन्, त्यही पनि तपाईँहरूले मलाई यसो ऊर्जा दिन सक्ने पोजिटिभ कमेन्ट केही छ भने त्यो हौसला दिने खालको एउटा कमेन्ट छोडिदिनुहोस् भन्न चाहेँ है त। मैले सधैँ किन कमेन्ट छोड्नुहोस् भनेर भनेकी हुन्छु भने मैले कहिले उमेर सोधेकी हुन्छु, कहिले पेसा सोधेकी हुन्छु, कहिले विदेशमा हुनुहुन्छ कि नेपालमा हुनुहुन्छ भनेर सोधेकी हुन्छु। यसो गर्दाखेरि मलाई के थाहा हुन्छ भने कुन पेसा गर्ने मान्छेले कस्तो कमेन्ट गर्दैछन्, कति वर्षको उमेरको मान्छेले कस्तो कमेन्ट गर्दैछन्, अथवा देशमै भएका मान्छेहरू छन् कि विदेशमा भएकोले हेर्दैछन्, त्यो आफूलाई यसो थाहा हुन्छ। त्यसैले यी विषयमा पनि मैले सोधेकी हुन्छु भन्दै आज चाहिँ मलाई एउटा यसो ऊर्जा दिने खालको कमेन्ट गरिदिनुहोस् है त भन्न चाहेँ है त। ल, यति भन्दै अब भिडियोलाई सुरु गरौँ है त। सर्वप्रथम ओरल सेक्सको बारेमा बताउँ है त। ओरल सेक्स भनेको चाहिँ स्त्रीको अथवा पुरुषको योनिलाई अथवा लिङ्गलाई चाट्नु, चुस्नु, आफ्नो मुखले खेलाइदिनुलाई ओरल सेक्स भनिन्छ। र कहिलेकाहीँ के हुन्छ भने ओरल सेक्स गर्दा गर्दै पुरुषको लिङ्ग महिलाले मुखमा लिएर खेलाउँदै गर्दाखेरि अथवा चुस्दै गर्दाखेरि डिस्चार्ज हुन्छ, पुरुषको वीर्य झर्छ र त्यो बेलामा कहिले जानाजानी निलिन्छ, कहिले दाँतोदीमा अड्किएला, कहिले मन लागेरै निलिएला, कहिलेकाहीँ जानाजानी होस् अथवा अन्जानमा भित्र निलिन्छ। यसले गर्दा पनि केही असर हुन्छ कि भनेर त्यो एउटा तनाव सनाव पनि लिएको पाइन्छ। र यदि तपाईँहरूलाई त्यो ओरल सेक्स मन पर्दैन अथवा त्यो भित्र गयो भने कसैलाई घिन लाग्ने हुनसक्छ, कसैलाई माया लाग्ने हुनसक्छ, मन परेको मान्छेको पसिना पनि पर्फ्युम जस्तो लाग्छ भन्ने होला, त्यो त झन् माया लागेर निल्न सकिन्छ, कसैलाई घिन लाग्न पनि सक्छ। यो आफ्नो आफ्नो मनको कुरा हो, यसमा चाहिँ त्यस्तो यस्तो भन्न मिल्दैन। त्यो आफूले निल्न मन लाग्छ निल्ने, थुक्न मन लाग्छ थुक्ने, ओरल सेक्स गर्न मन लाग्छ गर्ने, मन लाग्दैन नगर्ने, त्यो तपाईँको चोइसको कुरा हो है त। र अर्को कुरा के हुन्छ भने कसै आफ्नो पार्टनरको स्वास्थ्यको बारेमा जानकारी छ अथवा छैन। तपाईँ श्रीमान श्रीमती हो, तपाईँ एउटा पार्टनरसँग मात्र सेक्स गर्नुहुन्छ, अरूसँग गर्नुहुन्न र उसको बारेमा, उसको स्वास्थ्यको बारेमा, उसलाई के रोग लागेको छ छैन, उसको ब्लडको बारेमा सब जानकारी छ भने अनि जानकारी लिएपछि स्वास्थ्य छ छैन त्यो अनुसार तपाईँले त्यो निल्दाखेरि केही असर गर्दैन। तर उसलाई केही एचआइभी छ, केही भाइरस छ, केही रोगहरू छ भने चाहिँ त्यसले तपाईँलाई असर पुर्याउन सक्छ। यो कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। दोस्रो कुरा के थियो भने वीर्य निलिसकेपछि के गर्भ रहन्छ त भन्ने कुरा हल्ला त हो, चलिहाल्छ। यो चाहिँ हुँदैन। त्यो निलेपछि त्यसले गर्भ रहने चाहिँ होइन, त्यो सर्लक्क निल्ने हो, एक ठाउँबाट निक्लिने हो, त्यति मात्र हो, त्यसको अरू केही काम पनि हुँदैन। अर्को कुरा फेरि के हुन्छ भनेर हल्ला पनि छ, प्रोटिन हुन्छ त्यसमा, वीर्यमा अलिकति प्रोटिन हुन्छ भन्ने हल्ला छ र यो हल्ला साँचो पनि हो। वीर्यमा प्रोटिन हुन्छ, तर तपाईँले त्यो खाँदैमा स्वास्थ्यलाई लाभ हुने चाहिँ केही पनि हुँदैन। त्यो खाँदैमा तपाईँलाई प्रोटिन चाहिँ मिल्दैन। हुनलाई त्यसमा प्रोटिन अलिअलि मात्रामा हुन्छ, तर त्यो खाँदैमा तपाईँलाई प्रोटिन चाहिँ मिल्दैन। प्रोटिनका लागि चाहिँ तपाईँले दुध दही घिउ चाहिँ खानैपर्ने हुन्छ। र वीर्य कसैको पातलो छ भने पनि तपाईँले त्यो बाक्लो गराउनलाई पनि घिउ दुध चाहिँ खानुपर्छ है त। कसैको हुन्छ पातलो वीर्य बग्छ मेरो भन्ने कुरा पनि आएको हुन्छ, त्यसको छुट्टै भिडियो पनि बनाउला। र यस्तो अवस्थामा तपाईँले घिउ दुध खानुभयो भने चाहिँ त्यो बाक्लो चाहिँ हुन्छ है त। र त्यो पनि भयो, एक त गर्भ रहँदैन, अर्को कुरा प्रोटिन हुन्छ तर त्यो प्रोटिनले स्वास्थ्यमा तपाईँको कुनै पनि लाभको काम चाहिँ गर्दैन। र अर्को कुरा चाहिँ के सोध्नु भएको थियो भने म सम्झिँदै भन्दैछु, मैले केही डायरीमा पनि लेखेकी छैन, मलाई प्रश्न के के थिए भन्ने कुराहरू याद गर्दै यस्तो उस्तो भन्दैछु है त मैले। र यदि आफ्नो पार्टनरमा अलिकति पनि शङ्का गर्नुहुन्छ भने चाहिँ, अथवा शङ्का छ अथवा उसलाई त्यो सम्बन्धीका केही रोग छ, भाइरस छ भने चाहिँ तपाईँले पुरुषलाई कन्डम लगाएर महिलाहरूलाई डेन्टल ड्याम भन्ने एउटा पाइन्छ, त्यसको प्रयोग गरेर तपाईँले ओरल सेक्सको मजा लिन सक्नुहुन्छ भन्न चाहेँ। र यसले कुनै पनि असर गर्दैन, यो नर्मल नै हो, खाने हो, त्यसलाई निल्न चाहनुहुन्छ अथवा त्यसलाई थुक्न चाहनुहुन्छ, त्यो तपाईँको मर्जीको कुरा हो भनेर आजको भिडियोबाट जानकारी गराउन चाहेँ। यदि अरू यस्तै यस्तै केही जिज्ञासाहरू छन् भने पनि कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ र कमेन्ट बक्समा तपाईँहरूले मेरो बारेमा पर्सनल कुराहरू तपाईँले गर्नुभएको छ र तपाईँ विवाहित हो र तपाईँ के यो सम्बन्धीको के हो र ऊ हो र भनेर त्यस्ता प्रश्नहरू चाहिँ नगर्दा हुन्छ, किनकि मलाई त्यो प्रश्नले असर पनि पार्दैन। त्यो भन्ने मौका आउला, म त्यति बेला बताउँला। अहिले तपाईँले कतिचोटि गर्नुहुन्छ, मैले केही भिडियो राखेँ उल्टै मलाई सोधेर आपत छ, फेरि आफ्नो बारेमा थाहा छैन, अर्काको बारेमा किन चासो लिनुपर्ने। तपाईँलाई केही त्यस सम्बन्धीका रोगहरू छ, केही जिज्ञासा छ, केही पीडित हुनुहुन्छ भने कमेन्ट गरिदिनुहोस्, म त्यस विषयमा भिडियोहरू बनाउँछु। म पछिका मेरा मैले पढेको विषय अथवा मैले यी कुराको जानकारी लिने डक्टरहरू अथवा के त्यो सम्बन्धीको बारेमा तपाईँले कुनै पनि कुराको चिन्ता लिनु पर्दैन। र मैले भनेका कुराहरू यदि गलत लाग्छन् भने तपाईँले त्यो हेर्दा पनि नहेर्दा हुन्छ, नसुन्दा हुन्छ। डक्टरहरू हुनुहुन्छ, उहाँहरूकोसँग सल्लाह सुझाव लिँदा अझै धेरै राम्रो हुन्छ है त। मैले भनेका कुराहरू ढुक्क छैन होइन, अझ एकचोटि डक्टरसँग चाहिँ सोध्नु पर्यो है भनेर डक्टरहरूसँग पनि सोध्न सक्नुहुन्छ। र डक्टरहरूसँग कुन डक्टरसँग सोध्ने होला अथवा डक्टर नै चिनेको छैन यस्तो यस्तो लाग्छ भने चाहिँ मलाई कमेन्टमा सोध्नुहोस्, म डक्टरहरूको नम्बर अथवा डक्टरहरूसँग कन्ट्याक्ट गराइदिन्छु र उहाँहरूसँग कुरा गर्न सक्नुहुन्छ भन्न चाहेँ। भन्दै भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। भिडियो बनाउने क्रममा फोन आइरहेको थियो अनि त्यही भएर भिडियो बेला बेलामा काट्दै बनाउँदै गर्नु पर्यो, त्यसको लागि सरी। मेरो युट्युब च्यानल mamata.lailai subscribe गरिदिनु होला भिडियोहरू मनपर्छ भने। साथै म बेला बेलामा अरू भिडियो पनि राख्छु, अब हेर्दै गर्नुहोला भन्दै बिदा हुन्छु। नमस्कार।